आकस्मिक भनेको आकस्मिकै हो, त्यसलाई चाहिँ ठिकै छ कम्तीमा शब्द राख्ने या एक घन्टा अघि जानकारी गराउनु पर्ने छ भन्ने छ, तर कहिलेकाहीँ एक घन्टा छ भन्दैमा जति सक्दो आकस्मिक भनेको चाहिँ जति सक्दो छिटो भन्ने नै मान्य सदस्यहरूले बुझिदिनु होला। मान्य सदस्यहरू, यसलाई फेरि एउटा विषय राखिहालौँ है। आकस्मिक भनेर चाहिँ हामी कहिलेकाहीँ लेखिसकेको विषय भएपछि चाहिँ नि अनि फेरि त्यसमै हामी वाद विवाद गर्छौँ। हेर्नुहोस् है, अब यो किनभने यहाँ अहिले गर्दिनँ भनेको काहीँ नोट गरेको हुँदैन होइन, त्यही भएर कम्तीमा आधा घन्टा भनौँ, तर हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ एक घन्टाको सूचना दिने। अब त्यो त आधा घन्टा भने पनि सबै कोरम पुगेन भने बैठक त यसै पनि पछाडि धकेलिहाल्छ होइन, कोरम नपुगिकन बैठक सञ्चालन गर्ने कुरा पनि भएन। कहिलेकाहीँ एक घन्टा लेख्यो भने त्यो जुन हामीले आकस्मिक अरू बैठक त हाम्रो एक दिन अगावै सूचना जाने भयो, यो चाहिँ आकस्मिक कहिलेकाहीँ बसिहाल्नु पर्ने हुन्छ कि त्यसको लागि हामीले धेरै टाइम त्यो म्यानेज गर्न नसकेर छिट्टो अर्जेन्सी चाहिँ बुझेर बस्ने, त्यसमा कम्तीमा लेख्यो भने ठिकै हुन्छ होला। त्यसले चाहिँ कम्तीमा आधा घन्टाको चाहिँ सूचना दिनै पर्यो र त्यो भन्दै गर्दाखेरि हामीले एक घन्टाकै सूचना पनि दिन सक्ने विन्डो त ओपनै हुन्छ, त्यसलाई त्यसरी राख्दा चाहिँ ठिक हुन्छ कि जस्तो लाग्यो। डिजिटल हाजिरीको अहिले जोड्नु पर्यो, किनभने हामी आजैबाट हामीले डिजिटल हाजिरी सुरु गरेको छ, त्यही भएर अब फेरि यो सबै डिजिटल्ली नै जाने भन्ने विषय पनि आइराखेको छ, त्यही भएर यसलाई डिजिटल हाजिरीको पनि ठाउँ चाहिँ राखिदिनु। विदेश जानुभन्दा पहिला नै हामीले जानकारी गराएर जानुपर्ने होला नि त। विदेशमा भइसकेको त तपाईँ विदेशमा हुनुभयो, त्यसमा प्रब्लम भएन। यदि सदनमा पनि होस् या समितिमा पनि होस्, हामीले विदेशै गइरहेछौँ भने मेरो अब सम्भवतः यतिवटा बैठक चाहिँ छुट्न सक्छ होला है भनेर त्यो प्रि इन्फर्म त गर्न पर्यो। हामी कुनै पनि समितिको बैठकमा किन उपस्थित हुन्छौँ र के का लागि उपस्थित हुन्छौँ भन्ने विषय त हामीलाई थाहा छँदैछ। अनि अनुपस्थित हुँदै गर्दा चाहिँ यो जानकारी गराउनु पर्ने चाहिँ न्यूनतम मापदण्ड हो कि यो अब मान्य सदस्यहरूलाई मैले भनौँ न गर्नुपर्छ है भनेर रिमाइन्ड गराउन पनि अप्ठ्यारो हो, तर यो चाहिँ स्वत हामीले प्र्याक्टिसमा ल्याउनु पर्ने विषय हो। र मैले अस्ति पनि इन्डाइरेक्टली नियम 183 पढ्नु होला है भनेर इन्डाइरेक्टली बैठक सुरु हुनुभन्दा पहिला प्रतिनिधि सभा नियमावली पढ्नुहोस् है, 183ले के भनेको छ भनेर मैले प्रस्तुत गरेको थिएँ। र हामीले एउटा प्र्याक्टिस चाहिँ एक दिनकै आजको बैठकमा अनुपस्थिति हुने हो या अरू एक दुईवटा बैठकमा अनुपस्थिति हुने हो, त्यो एउटा जानकारी चाहिँ गराउनु पर्यो। त्यो जानकारीलाई हामी निवेदन नै नभनौँ, वाट्सएप मार्फत पनि जानकारी गराउन सकिन्छ, तर लगातार 5वटा बैठक अनुपस्थिति या विदेश भ्रमण जाने यस्तो विषयहरूलाई चाहिँ लिखित रूपमै निवेदन प्रस्तुत गरौँ होइन। बाँकी अरूलाई चाहिँ एटलिस्ट इन्फर्म चाहिँ गर्न पर्यो, विदाउट इन्फर्मेसन समितिको बैठकहरू चाहिँ अभोइड नगरौँ भन्ने लाग्छ मलाई। लगातार 5वटा बैठक हो भने चाहिँ निवेदनै दिनु पर्यो, त्यसमा चाहिँ हामी किनभने ठुलो बैठक मिस गर्दैछौँ नि त, लगातार 5वटा भनेपछि त कुनै प्रायोजनको लागि हामी बाहिर गइरहेछौँ या त केही विषयहरू हुनसक्छ, त्यो विषयको चाहिँ लिखित निवेदन गरौँ। र कुनै समितिको बैठकमा कुनै दिन अनुपस्थित हुने, ल भनौँ आजको बैठकमा केही मान्यज्यूहरू उपस्थित हुनुहुन्न भने मौखिक जानकारी या लिखित वाट्सएप मार्फत, विद्युतीय मार्फत भन्न, विद्युतीय मार्फत जानकारी गराउनु पर्नेछ भनेर चाहिँ राखौँ।
विद्युतीय मार्फत भन्नु पर्यो।
लिखित वा विद्युतीय माध्यमबाट भनेर त्यो दुईटा शब्द थपेर यसलाई पारित गरौँ है त।
विद्युतीय मार्फत हो, विद्युत हो, त्यो भएपछि पुग्छ, त्यति भएपछि पुग्छ।
हुन्छ, ल अगाडि बढौँ। बैठकको अन्त्यमा हामीले के गर्ने गरेको छ भने जस्तो डेटै फिक्स भएको छ भने चाहिँ आगामी बैठक फलानु दिनमा बस्दैछ भन्ने गरेको छ, नत्र भने चाहिँ डेट फिक्स भएको छैन भने चाहिँ आगामी बैठकको सूचना चाहिँ यहाँहरूलाई प्राप्त हुन्छ भन्ने छ।
त्यही तर पढ्नु न पुरै, तर
विद्युतीय माध्यम भन्यौँ, कुनै पनि एपलाई हामीले यसरी प्रमोट पनि नगरौँ। हामीले प्रयोग गर्ने केही एपहरू होला, त्यसमा हामी त्यो साइलेन्ट बसौँ होइन, वाट्सएपै भनेर नखुलाऊँ, तर विद्युतीय माध्यम भनेर चाहिँ लेखौँ, किनभने हाम्रो यो कार्यविधि भनेको पनि एउटा कानुनी दस्तावेजै हो, त्यसमा कुनै एपलाई चाहिँ खुलाएरै नलेखिदिउँ। विद्युतीय माध्यम, इमेल एसएमएस लेख्न मिल्यो, तर यसो लेख्ने यसलाई लिखित रूपमा पत्रचार वा टेलिफोन वा इमेल वा एसएमएस वा विद्युतीय माध्यमबाट भनेर भन्न पर्यो।
कुन देशमा भन्नु न,
विद्युतीय माध्यम भएपछि यो अनलाइन जुनै पनि एपहरू पनि पर्यो, या पछि संसद सचिवालयले आफ्नै एप डेभलप गर्यो भने त्यो एपसम्म पनि पर्यो।
चाइना गयो भने वाट्सएप चल्दैन क्या हो।
सचिवालयबाट लिखित रूपमा पत्रचार वा टेलिफोन वा इमेल वा एसएमएस वा विद्युतीय माध्यमबाट वा सङ्घीय सांसद सचिवालयको सूचना पार्टीमा टाँसेर दिइनेछ। र यो विद्युतीय माध्यमले चाहिँ हामीले वाट्सएपमा त त्यो हाम्रो सजिलोको लागि पठाउँछौँ, तर प्रतिनिधि सभाको वेबसाइट जुन छ त्यो वेबसाइटमा पनि राख्ने गरेको छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो विद्युतीय माध्यम भनेपछि त्यो वेबसाइटलाई पनि त्यसले इन्कर्पोरेट गरेर गयो। हामीले अघि पनि मैले सुरुमै भनेको थिएँ, समितिको छलफलहरू अलि बढी अव्यवस्थित पनि हुने रहेछ यो पाँचौँ बैठककै सन्दर्भमा आइपुग्दाखेरि। र कहिलेकाहीँ चाहिँ हामी कन्टेक्स्ट भन्दा छलफलको विषय चाहिँ एकातिर छ, हामी अलि बढी बाहिरतिर पनि जाने रहेछौँ। भनेपछि त्यसलाई एकदमै ट्र्याकमा ल्याउनको लागि समय, अब भलै समितिको बैठकमा समय नै निर्धारण गर्ने भन्ने विषय त्यति उचित नहोला, तर व्यवस्थित बनाउनको लागि यहाँहरूकै स्वीकृतिले कति समय राख्दा उपयुक्त हुन्छ यसमा चाहिँ थोरै छलफल गरौँ। किनभने 15 मिनेट 20 मिनेट एउटा मान्य सदस्यले बोल्ने, हामी विषयान्तर एकदमै हुने देखियो। विषयान्तर नभई विषयमा बोल्नु पर्यो, कार्यसूचीमा जुन विषय छ त्यो विषयमा बोल्न पर्यो र त्यो विषयमा बोल्नको लागि हामीलाई 3 मिनेट हो कि 5 मिनेट हो कि कति चाहिन्छ, बरु त्यो समय चाहिँ निर्धारण गरौँ। विषयान्तरलाई चाहिँ रोक्नुपर्ने देखिन्छ, किनभने हामी हरेक विषयहरूमा बुँदागत छलफल गर्दाखेरि जहिले पनि 5वटा बैठकको अनुभवले भन्दैछु र पुराना पुराना बैठकहरूको पनि हामीले सामाजिक सञ्जालमा आएका भिडियोहरू हेऱ्यो भने विषयान्तर भइराखेको छ। समितिको बैठक विषयान्तर भयो भने कन्ट्रोल गर्न गाह्रो हुन्छ। सो यसलाई ट्र्याक दिन मान्य सदस्यहरूले नै सजेस्ट गर्नु पर्यो, यसलाई कसरी समय निर्धारण गरेर जाने कि कति के गर्ने, यसमा चाहिँ अलिकति छलफल डिमान्ड गर्छ। एउटा चाहिँ समितिमा छलफल हुने भयो र समितिको छलफलमा अझै यसलाई चाहिँ विषयगत रूपमा धेरै अझ ब्रोडली छलफल गर्नु पर्यो भने उपसमिति गठन गरेर पनि फेरि त्यो विधेयकको लागि मात्र छलफल गर्न सकिनेछ।
बनाएर
उहाँले नै त्यही भन्यो, जस्तो समितिमा पनि छलफल हुन सक्यो, उपसमिति नै बनाउनु पर्छ भन्ने कम्पल्सन होइन, तर समितिमै छलफल हुन सक्यो, तर कुनै परिस्थितिमा उपसमिति पनि गठन गर्न सकिनेछ, बनाउन सकिनेछ।
बनाउनु पर्ने भयो भनेदेखि बनाउन सकिने छ।
मूल शीर्षकमा चाहिँ विधेयकमाथिको छलफल लेख्ने भइयो हैन, अनि 1, 2, 3 मा जाँदाखेरि चाहिँ दफावार छलफल पनि लेख्ने भइयो, अनि अर्कोमा चाहिँ आवश्यकता अनुसार विज्ञलाई पनि बोलाउन सकिनेछ भनेर राखेपछि त्यसले चाहिँ सिक्वेन्स पनि मिल्यो र विज्ञहरू कहिले ल्याइन्छ हामीले सामान्य छलफलमा हो कि केमा त्यो सबैलाई जोडेर लग्न सक्यो।
दफाबार एउटामा दफाबार हो, त्यो गर्दा बल्ल मिल्यो भन्ने नि मिल्यो।
11 को 2 यसरी हुने भयो, समिति वा उपसमितिको बैठकमा विधेयकमाथि छलफल गर्दा विधेयकका संशोधन प्रस्तावकर्ता सदस्यहरू र आवश्यकता अनुसार विज्ञ, विशेषज्ञ एवं सरोकारवालालाई आमन्त्रण गर्न सकिनेछ।